गएर पढेँ भन्ने कुराहरू लेखेको छु। समाजसेवा गर्दाखेरि कस्तो गाह्रो भयो भन्ने कुरा लेखेको छु। म अमेरिकामा पनि पढेको थिएँ, अमेरिकामा कसरी पढेँ र अमेरिकाबाट नेपालमा फर्केर समाजसेवा कसरी गर्दैछु त्यो सबै कुराहरू लेखेको छु। यो चाहिँ विद्यार्थीहरूले पढेर, विद्यार्थीहरूले यो मेरो कथा, जीवन कथा सुनेर विद्यार्थीहरूले पनि केही राम्रो काम गर भन्ने प्रेरणा दिनको लागि चाहिँ यो विद्यार्थीहरूलाई लेखेको। स्कुलको शिक्षक शिक्षिका साथीहरूले पनि यो किताब आफैले पढेर यसमा भएका कथाहरू बेला बेलामा, सधैँ पढ्दैन, बेला बेलामा चाहिँ विद्यार्थीहरूलाई सुनाइदिनु होला। र विद्यार्थी भाइ बहिनीहरूले पनि यो किताब आफैले किनेर पनि पढ्न सकिन्छ। यो किताब कतिको बाउ आमाले, तिमीहरूको सुन हेर यहाँ, तिमीहरूको बाउ आमाले यो किताब घरमा किनेर लैसकेको छ होला कतिको। यस्तो किताब महाबिर पुन भन्ने किताब देख्यो भने घरमा पनि गइसकेको हुनसक्छ, किनभने बजारमा धेरैले किन्नु भएको छ यस्तो किताब। अब जसले किताब किनेर पढ्न चाहन्छन् बा चाहनुहुन्छ भाइ बहिनीहरूले घरमा गएर बाउ आमालाई भन्ने, यस्तो किताब आएको छ, महाबिर पुन सरको किताब आएको छ भन्ने। कतिको बाउ आमाले चाहिँ मलाई चिन्नुहुन्छ पक्कै पनि। अनि किताब किन्न भन्नुभयो भने अनि बेलुका भानु चोकमा है, भानु चोक भनेको यहीँ घन्टाघर चोकमा बेलुका पनि किन्न पाइन्छ। बाउ आमालाई त्यही कुराहरू भन्यो भने किताब बेच्ने काम त धेरैले गरेका छन्, लाखौँ लाखौँ मानिसहरूले किताब लेख्ने, किताब बेच्ने काम चाहिँ सबैले गरेका छन्। मैले पनि लेखेको चाहिँ किताब हो, बेचेको चाहिँ किताबै हो, तर यसको उद्देश्य कोही कसैसँग पनि मिल्दैन, नेपालको मात्र होइन। यो किताब बेच्नको उद्देश्य, किताब लेख्नको उद्देश्य चाहिँ संसारमा कसैको उद्देश्यसँग मिल्दैन। त्यो भनेको के हो भने किताब बेचेर कारखाना चलाएर एकदमै नाफा नखाइकन किसानहरूलाई सहयोग गर्ने भन्ने हो। संसारमा कसैले पनि त्यसो गरेको छैन अहिलेसम्म, किताब बेचेर कारखाना चलाउने। कारखाना पनि फेरि आफ्नो होइन, सरकारको कारखाना चलाउने हो, आफ्नो फाइदाको लागि र आफ्नो प्राइभेट कारखाना।
हेलो, पुस्तक खरिद गर्न छुट्नुभएका अभिभावकजीहरू, सरहरू, म्याडमहरू, टिचरहरू छिटोभन्दा छिटो पुस्तक खरिद गर्न आइदिनु होला। किनभने डाक्टर महाबिर।
भने बाउ आमाले तिमीहरूको लागि किताब किनिदिन सक्नुहुन्छ, यो कुरा चाहिँ घरमा गएर भन्नु, किनभने कतिको बाउ आमाले यो थाहा पाउनु भएको छैन होला, म यहाँ आएर किताब बेचेको छु भन्ने थाहा छैन होला। यही हो। यसरी यो किताब मैले बेच्नुको कारण समाजसेवा गर्नको लागि हो र विद्यार्थीहरूलाई प्रेरणा दिनको लागि हो। ल धन्यवाद छ है। ल।
त्यसै गरी सम्मानको कार्यक्रम अघि बढाउन चाहन्छु र हाम्रा यस विद्यालय व्यवस्थापन समितिका अध्यक्ष, संस्थापक, फाउन्डर अफ our school ज्यूलाई हाम्रो डाक्टर महाबिर पुनलाई खदा लगाइदिएर सम्मान गरिदिन हार्दिक अनुरोध गर्दछु। No, no, come now. Should please give to her. Give to.
त्यसै गरी हाम्रा समाजसेवी, धरानका धेरै अग्रज समाजसेवी स्वतन्त्र नागरिक समाजका अध्यक्ष समीर तामाङज्यूलाई पनि यहाँ हार्दिक अनुरोध गर्दछु। सम्मान कार्यक्रममा यहाँ हुनुहुन्छ, म देखिनँ, हुनुहुन्छ हुनुहुन्न म देखिनँ, उहाँलाई पनि आइदिन हार्दिक अनुरोध गर्दछु समीर तामाङज्यूलाई। हजुर, त्यसै गरी हाम्रा स्वतन्त्र नागरिक समाजका सहसचिव सत्य गुरुङज्यूलाई पनि सम्मान गरिदिन म हार्दिक अनुरोध गर्दछु। यस महान कार्यलाई अघि बढाउन सधैँ सदा अघि बढिरहने यस कार्यक्रमका टिम मेम्बर आदरणीय प्रजित राईज्यूलाई पनि यहाँ हार्दिक अनुरोध गर्दछु सम्मान कार्यक्रममा। साथै यही टिमका मेम्बर हुनुहुन्छ हाम्रा भोपाल राईज्यूलाई पनि यहाँ सम्मान कार्यक्रममा आइदिन हार्दिक अनुरोध गर्दछु। यसै क्रममा सम्मान कार्यक्रममा सहभागी भइदिन अनुरोध गर्दै नवीन राईज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। साथै माया मगरज्यूलाई पनि यस सम्मान कार्यक्रममा आइदिन हार्दिक अनुरोध गर्दछु। र ओम्रीबुङ मिडिया डिरेक्टर विज्ञान राईज्यूलाई पनि यस सम्मान कार्यक्रममा सहभागी हुन हार्दिक अनुरोध गर्दछु। ओम्रीबुङ, नमस्कार। ओम्रीबुङ मिडिया डिरेक्टर विज्ञान राईज्यूलाई पनि सम्मान कार्यक्रममा आइदिन हार्दिक अनुरोध गर्दछु। साल्पा सिरिसिङ मिडियाका पत्रकारज्यूलाई पनि यहाँ यस सम्मान कार्यक्रममा उपस्थित हार्दिक अनुरोध गर्दछु। हाम्रा मिडिया पार्टनर्स मदन राईज्यू जवाब उहाँलाई पनि यहाँ हार्दिक निमन्त्रण गर्दछु। हाम्रा रेडिकल लाइटका र स्पिकरका प्रख्यात व्यक्ति श्री कृष्णज्यूलाई पनि सम्मान कार्यक्रममा सहभागी हुन हार्दिक अनुरोध गर्दछु। त्यसको लागि उहाँलाई नै बोलाएर।
ल, यही हो अहिलेको अभियान। यो पनि समाज सेवा गर्ने अभियान हो। यो चाहिँ पैसा कमाउने अभियान होइन। कति मान्छेले चाहिँ बाहिरबाट यसो हेर्दाखेरि ओहो किताब बेचेर बेसरी पैसा कमायो, महाबिर पुनले अहिलेसम्म त हामीले 10 करोड रुपियाँ कमाइसक्यौँ यो किताब बेचेर, ओहो धेरै धनी भइसक्यो महाबिर पुन भन्छ होइन, धेरै पैसा कमायो भन्छ। तर हामीले पैसा कमाउनलाई यो किताब बेचेको होइन, यो चाहिँ किसानहरूलाई सेवा गर्नको लागि किताब बेचेको हो। ल, अब यो किताबभित्र लेखेको कुरा बुझ। यो किताबभित्र के लेखेको छ हामीले पढ्न सक्छ कि सक्दैन भनेर विद्यार्थीहरूले सोच्यो होला। यो किताब मैले तिमीहरूले पढ्ने भनेर लेखेको हो। विद्यार्थीहरूले नेपाली अक्षर पढ्न जान्नेले र सानो विद्यार्थीहरूले पनि बुझ्ने गरेर लेखेको छ, सरल भाषामा लेखेको छ। किनभने यो किताब विद्यार्थीहरूलाई को लागि लेखेको हो, ठुलो विद्वानहरूको लागि लेखेको होइन।
यो किताब पढेर भाइ बहिनीहरूले यसबाट केही न केही शिक्षा लिने, केही न केही प्रेरणा लिने र अब पढ्दै गएर धेरै राम्रोसँग पढ्दै गएर भोलि राम्रो राम्रो काम गर्ने, राम्रो राम्रो काम गर्ने, फाइदा हुने काम गर्ने, आफूलाई फाइदा हुने काम गर्ने, समाजलाई फाइदा हुने काम गर्ने, त्यस्तो किसिमको शिक्षा दिनको लागि, प्रेरणा दिनको लागि चाहिँ मैले यो किताब विद्यार्थीहरूको लागि लेखेको हो। यसमा मेरो बाल्यकालदेखिको कुरा छ। बाल्यकालमा यस्तै सानो छँदाखेरि हामीले कसरी पढ्थ्यौँ हाम्रो बाल्यकालमा भन्ने कुरा लेखेको छु। मैले कहाँ कहाँ गएर पढेँ भन्ने कुराहरू लेखेको छु। समाजसेवा गर्दाखेरि कस्तो गाह्रो भयो भन्ने कुरा लेखेको छु। म अमेरिकामा पनि पढेको थिएँ, अमेरिकामा कसरी पढेँ र अमेरिकाबाट नेपालमा फर्केर समाजसेवा कसरी गर्दैछु त्यो सबै कुराहरू लेखेको छु। यो चाहिँ विद्यार्थीहरूले पढेर, विद्यार्थीहरूले यो मेरो कथा, जीवन कथा सुनेर विद्यार्थीहरूले पनि केही राम्रो काम गर भन्ने प्रेरणा दिनको लागि चाहिँ यो विद्यार्थीहरूलाई लेखेको। स्कुलको शिक्षक शिक्षिका साथीहरूले पनि यो किताब आफैले पढेर यसमा भएका कथाहरू बेला बेलामा, सधैँ पढ्दैन, बेला बेलामा चाहिँ विद्यार्थीहरूलाई सुनाइदिनु होला। र विद्यार्थी भाइ बहिनीहरूले पनि यो किताब आफैले किनेर पनि पढ्न सकिन्छ। यो किताब कतिको बाबुआमाले, तिमीहरूको सुन हेर यहाँ, तिमीहरूको बाबुआमाले यो किताब घरमा किनेर लैसकेको छ होला कतिको। यस्तो किताब महाबिर पुन भन्ने किताब देख्यो भने घरमा पनि गइसकेको हुनसक्छ, किनभने बजारमा धेरैले किन्नु भएको छ यस्तो किताब। अब जसले किताब किनेर पढ्न चाहन्छन् वा चाहनुहुन्छ भाइ बहिनीहरूले घरमा गएर बाबुआमालाई भन्ने यस्तो किताब आएको छ, महाबिर पुन सरको किताब आएको छ भन्ने कतिको बाबुआमाले चाहिँ मलाई चिन्नुहुन्छ पक्कै पनि। अनि किताब किन्न भन्नुभयो भने अनि बेलुका भानु चोकमा है, भानु चोक भनेको यहीँ घन्टाघर चोकमा बेलुका पनि किन्न पाइन्छ। बाबुआमालाई त्यही कुराहरू भन्यो।
And the book, you can buy the books with the autograph of our Dr. Mahabir Pun. And also, if you do not have brought the money, you can just, as our Dr. Mahabir Pun said, Dr. Mahabir Pun said, उहाँले भने जस्तै यदि पैसा ल्याइएको छैन भने घरमा गएर आफ्ना अभिभावकलाई यो बुक पुस्तक किन्नको लागि अनुरोध गर्ने र भानुचोकमा every time after 4 p.m. we can meet him there. As I meet myself also at 8 p.m. At the Bhanu Chowks. म आफैले रातको 8 बजे उहाँलाई भेटेर उहाँबाट मैले बुक किनिसकेको पनि जानकारी गराउँछु। साथसाथै र म उहाँलाई, हाम्रो डाक्टर सरलाई हाम्रो विद्यालयको तर्फबाट 10वटा बुकमा अटोग्राफ गरिदिन पनि हार्दिक अनुरोध गर्दछु, ताकि यो भोलि गएर पुस्तकालय बस्नेछ। र एभ्री टाइम हामी के गर्छौँ भने यो बुकलाई चाहिँ मध्यनजर गरेर यो बुकलाई उदाहरण बनाएर आउने हाम्रा पाठ्यक्रममा पनि यी कुरामा यी यसमा भएका वस्तुत्वलाई पनि यसलाई प्रयोगमा लाउने कोसिस गर्नेछौँ, जुन मैले आफै अध्ययन गरिसकेको छु। बुकका सम्पूर्ण पृष्ठहरू, सम्पूर्ण अक्षर, शब्दहरू, वाक्यहरू मैले पढेर मनन गरिसकेको हैसियतमा हाम्रो पाठ्यक्रममा पनि यस विषयलाई कसरी प्रयोग गर्न सकिन्छ भन्ने कुरालाई म आउँदा वर्षहरूमा, आउँदा शैक्षिक सत्रहरूमा पनि लागू गर्ने मैले आफूले विचार गरेको छु। त्यसैले यो बुक त्यत्तिकै महत्त्वपूर्ण छ, त्यत्तिकै ज्ञानवर्धक छ र सङ्घर्षशील जीवन कसरी सुरु हुन्छ र सफलता प्राप्त कसरी गर्न सकिन्छ भन्ने कुरोको यथार्थ विवरण, यथार्थ चित्रण यो बुकमा गरिएको पनि सम्पूर्ण विद्यार्थी तथा हाम्रा आदरणीय शिक्षकज्यूहरूलाई पनि जानकारी गराउन चाहन्छु। साथै यहाँ अमूल्य आफ्नो समय दिएर पाल्नुहुने सम्पूर्ण हाम्रा पत्रकारज्यूहरू, साथै यस टिमहरूलाई र हाम्रा डाक्टर सरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ए हुन्छ, अध्यक्ष। र हाम्रो डाक्टर महावीर पुनबाट हाम्रा विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यूले किताबहरू लिइदिन हार्दिक अनुरोध गर्दै र उहाँले लिइसक्नु भएको छ। हामीले यो बुकलाई, यो किताबलाई हाम्रा पाठ्यक्रममा पनि समायोजन गर्दै अगाडि बढ्छौँ भनेर पनि जानकारी गराउन चाहन्छु। साथै कोही स्टुडेन्टहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने you can come here and get the books. If not, you can inform your parents and get the books as well. I would like to request all the teachers and students to have the books.
तपाईँहरूको फोटो यहाँ तपाईँकोबाट खिच्ने फोटो ए हुँदैछ। स्कुलबाट खिच्नु आउनु त, यता अगाडि आउनु त। सबैको तपाईँले खिच्नु ल, सबैको दिनु, स्कुलको सबै। तल गर्ने, त्यहाँ जानु, त्यति पाटन
यहाँ हाम्रो सानो स्टुडेन्ट पनि लिनुहुन्छ अरे कि बुक।
बा जानु,
म्याम।
पैसा अब पछि दिनु, फोटो खिच्नु न पहिला फोटो।
Yogang sir, Yogang sir, could you please come here now? Could you please host here now? Teacher sir, I think better he can host.
तपाईँको छोरा हो? ए खिच्नु न, नजिकबाट खिच्नु न अलि राम्रो।
Sir, I must.
ए तपाईँ पनि जानु, तपाईँ पनि खिच्नु जानु, साइडमा उभिनु न, केही हुँदैन। छोरा छ,
यहाँ अगाडि डाक्टर महावीर पुनद्वारा लिखित पुस्तकहरू रहेका छन् र शिक्षक शिक्षिका त्यसै गरी विद्यार्थी भाइ बहिनीहरू अगाडि आएर सम्पर्क गरेर पुस्तक लिन सक्नुहुन्छ। र आज पैसा ल्याउनु भएको छैन भने घरमा अभिभावकलाई गएर भन्ने र बेलुकी 4 बजेदेखि भानुचोकमा गएर किन्न सकिन्छ। शिक्षक शिक्षिकाज्यूहरू त्यसै गरी विद्यार्थी भाइ बहिनीहरू।
यसो कुरा
अगाडि आएर पुस्तक लिन सक्नुहुन्छ।
भाइ बहिनीहरू शान्तपूर्वक खाजा खान, खाजा तयारी भइसकेको हुनाले पछाडि क्यान्टिनमा गएर सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू अनुशासितपूर्वक खाजा खाइदिनु हुन म यहाँ अनुरोध गर्दछु। हाम्रो विद्यालयमा डाक्टर महाबिर पुन, उहाँ आफूले पनि पहिला मावि लेभलको अध्ययन गर्दा कक्षा 9मा उहाँको बारेमा मैले अध्यापन गराएको थिएँ। उहाँको एउटा विषयवस्तु म्याग्दी जिल्लामा जन्मिएर उहाँले आफ्नो एउटा दुर्गम ठाउँमा जन्मिएर आज विश्वलाई उहाँले आफ्नो एउटा अभूतपूर्व योगदान चिनाउनु भएको छ। अहिले वीरगञ्ज कृषि औजार जुन सञ्चालनार्थ आफ्नो एउटा आत्मकथा उहाँले आज बायोग्राफी आफ्नो जुन जसलाई पुस्तक बेचेर आफूले सञ्चालन गर्नका लागि रकम सञ्चालन गरिरहनु भएको छ, त्यसैभरि सञ्चालन गर्नुभएको उहाँ हिँडिरहनु भएको छ। र आज संयोगवश हाम्रो यस दिपेन्द्र स्मृति आधारभूत विद्यालयमा धरानमा आइरहँदा उहाँ आज हाम्रो विद्यालयमा प्रवेश गर्नुभएको छ, आउनुभएको छ र उहाँलाई हामी आज सम्मान गर्न पाउँदा आफूलाई हाम्रो विद्यालयलाई हामी गौरवशाली ठान्दछौँ। र म थोरै उहाँको एकदम व्यस्त समयलाई मध्यनजर गर्दै छोटो चाहिँ यसलाई हामी कार्यक्रम थोरै औपचारिकतातिर लगिरहेका छौँ। र हामी यो हाम्रो विद्यालयमा आज यसरी आइरहँदा थोरै र उहाँलाई सम्मान गर्न पाउँदा उहाँका पुस्तकहरूलाई हामी आफूले सकेको अथवा जति हामीले यसलाई बिक्री वितरण गर्न किन्न पाउँदा हामी आफूलाई गौरवशाली ठान्छौँ। र म थोरै हाम्रो यस विद्यालयमा आउनुभएको छ र उहाँलाई सम्मान यस कार्यक्रममा थोरै हामी आजको यस कार्यक्रममा सभापतिको भूमिका निर्वाह गरिदिनु हुन, सभापतिको भूमिका निर्वाह गरिदिनु यस विद्यालयको विद्यालय व्यवस्थापन समितिका अध्यक्ष मिना लाउतीज्यूलाई सभापतिको अथवा कार्यक्रमको चेयरम्यानको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर अतिथिको रूपमा पूर्व पर्वत सञ्चयज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। पूर्व पदम कुमारी गेलालज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यस्तै प्र नन्दकुमारी भण्डारीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अनि विद्यालय व्यवस्थापन समिति सदस्य अमृत विकज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अनि त्यस्तै गरेर गायक लेखु विवशज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र त्यस्तै गरेर यो वीरगञ्ज कृषि औजार सञ्चालनार्थ पुस्तक बिक्री वितरण संयोजक भूमिका निर्वाह गर्नुहुने स्वतन्त्र नागरिक समाजका अध्यक्ष समीर तामाङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर सभापतिको आसन ग्रहण गरिदिनु हुन मिना लाउतीज्यूलाई, विवेश अध्यक्ष मिना लाउतीज्यूलाई अनुरोध गर्दछु। यस्तै अतिथिहरू र नन्दकुमारी भण्डारीज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अतिथिकै आसन ग्रहण गरिदिनु हुन पूर्व
सर यसो गरौँ न, पालै पालो कसको नाम भन्नुभयो त्यो नाम भनिसकेपछि अनि जानुहुन्छ क्या, अनि कसलाई लगाइदिनु त अनि?
होइन लगाइदिन त यिनी आसन ग्रहण गरिसकेपछि
होइन क्या त्यस्तो। समीर तामाङ भन्नु
गरिदिनु हुन मिना लाउतीज्यूलाई, विवेश अध्यक्ष मिना लाउतीज्यूलाई अनुरोध गर्दछु। र लगाइदिनु न विष्णु म्याडम र दुर्गा म्याडमलाई म हार्दिक अनुरोध गर्दछु।
हो। अब पालै पालो
र त्यस्तै हाम्रो यस विद्यालयमा डाक्टर महाबिर पुन जो आउनुभएको छ उहाँलाई पनि सम्मान स्वरूप माला र खादा ओढाएर सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
सभापतिबाट।
सभापतिज्यूबाट माला लगाइदिन हार्दिक अनुरोध गर्दछु। अनि अब आसन ग्रहण गरिदिन हुन र नन्दकुमारी भण्डारीज्यूलाई अनुरोध गर्दछु। पूर्वत्र पर्वत सञ्जयज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। पूर्वत्र पदम कुमारी गेलालज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। विवश सदस्य अमृत विकज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। गायक लेखु विवशज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। यस्तै डाक्टर महावीर पुनज्यूको वीरगञ्ज कृषि औजार सञ्चालन र पुस्तक बिक्री वितरण गर्न संयोजक भूमिका निर्वाह गर्नुहुने स्वतन्त्र नागरिक समाजका अध्यक्ष समीर तामाङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। यस्तै गरेर नवीन राईज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। यस्तै गरेर माया मगरज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। भूपाल राईज्यू उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। रजित राईज्यू उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यस्तै दिल्ली मगरज्यू उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। सत्य घलेज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। पूर्ण लिम्बुज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यस्तै गरेर हेम राईज्यू र मिडियाकर्मी शिल्पा सिलुचुङज्यूलाई पनि सम्मान गरिदिन म हार्दिक अनुरोध गर्दछु। र आज हाम्रो यस विद्यालयमा यस्तै गरेर आमा समूहका सक्रिय अभिभावकज्यू भीमा लिम्बुज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। भीमा लिम्बुज्यू उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिन म यहाँ हार्दिक अनुरोध गर्दछु। धन्यवाद। र अब हामी समयको पावनबन्दीलाई समयलाई पनि ख्याल गर्दै समाजसेवी लक्ष्मण राईज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। समाजसेवी लक्ष्मण राईज्यू उहाँलाई पनि अतिथिको आसन, लक्ष्मण राईज्यू उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। र सम्पूर्ण उपस्थित शिक्षक विद्यार्थी भाइ बहिनीहरू आफ्नो आफ्नो ठाउँमा अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। र कार्यक्रमलाई म समयलाई र कार्यक्रमको समयलाई पनि ख्याल गर्दै आज हाम्रो यस विद्यालयमा डाक्टर महावीर पुनको आज वीरगञ्ज कृषि औजार सञ्चालन पुस्तक बिक्री वितरण गर्दै धरानमा आउनुभएको अवसरमा हाम्रो विद्यालयमा आइपुग्नु भएको छ र उहाँ लगायत सम्पूर्ण टिमलाई स्वागत गरिदिनु हुन म यस विद्यालयका नन्दकुमारी भण्डारीज्यूलाई स्वागत मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सर। आज मिति 2081 फागुन महिनाको 8 गतेका दिन हाम्रो डाक्टर महावीर पुनलाई हामीले यो यति सानो विद्यालयमा यति छोटो समयको निर्णय लिएर चाहिँ हामीले उहाँलाई स्वागत गर्न पाउँदा एकदमै हामी गौरवान्वित भएका छौँ। उहाँको यो अभियान, महाअभियान लिएर उहाँ जसरी देशभरि डुलिरहनु भएको छ, यो कार्यमा चाहिँ उहाँलाई हामीले साथ हात दिन पाएकोमा हाम्रो यो धरान 17 फोकल्यान्ड निवासी सम्पूर्ण आम जनसमुदाय, हाम्रा यहाँका विद्यालय परिवार, विद्यार्थी भाइ बहिनीहरू, हामी सम्पूर्ण अभिभावकको तर्फबाट उहाँलाई यो ठुलो साथ सहयोगका लागि हामी हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ। जे जसरी हुन्छ, हामीले जसरी सक्छौँ, जस्तो हाम्रो यो लक्ष्य अनुसारको हामीले यो व्यवस्थापन गराउनलाई हाम्रो विद्यालय परिवारले अलिक थोरै केही त्रुटि, केही कमी कमजोरी भयो कि यसको लागि थोरै क्षमा प्रार्थी भन्दै हामी यो सम्पूर्ण यो फोकल्यान्डवासी विद्यालय परिवार मात्र नभएर यहाँका सङ्घ संस्था, टिएलओ, हाम्रो युवा क्लबहरू सम्पूर्णको तर्फबाट विद्यार्थी, अभिभावक, शिक्षक, स्टाफहरू सम्पूर्णको तर्फबाट उहाँहरू लगायत उहाँसँगै पाल्नुभएका सम्पूर्ण अतिथिगणहरूलाई हामी न्यानो स्वागत गर्न चाहन्छौँ। यति भन्दै मैले यो अहिलेको दुई शब्द यहीँ अन्त्य गर्न चाहेँ। हामी अगाडिको कार्यक्रममा प्रस्तुत हुन चाहन्छौँ। धन्यवाद।
थोरै आसन ग्रहण गर्न हामीले यहाँ थोरै छुटेछ। दिव्य ज्योति महिला एकता विकासका उपाध्यक्ष रामकला राईज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन म यहाँ हार्दिक अनुरोध गर्दछु। यस्तै गरेर सदस्य फुलकुमारी राईज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। र थोरै यस कार्यक्रममा आफ्नो कुरा र केही राखिदिनु हुन म हाम्रो गायक लेखु विवशज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु।
सम्पूर्ण यस कार्यक्रमका अतिथिज्यूहरू, अध्यक्षज्यूहरू, सम्पूर्ण महानुभावहरूलाई म पुरानो गायक लेखु विवशको न्यानो न्यानो अभिवादन टक्राउँछु, नमस्ते टक्राउँछु। र यहाँ आज विशेष आउनुहुने डाक्टर महाबिर पुनज्यूलाई मैले अगाडि फोटोहरूमा त देखेँ, आज प्रत्यक्ष देख्न पाउँदा खुसी लागिरहेछ। र उहाँको यस खुसियाली को मौकामा मैले गीत गाएर, सानो गीत गाएर उहाँलाई मेरो व्यक्तिगत रूपमा स्वागत गर्न चाहन्छु। मेरो एउटा चलेको गीत थियो पहिला, उहाँले सुन्नु पनि भएको थियो होला कता कता, यो पहिलाको गीत। कुन सहरमा घुम्दै होला मलाई छुने मन, जहाँ जहाँ जान्छु त्यहीँ लाग्छ नयाँपन, हो जहाँ जहाँ जान्छु त्यहीँ लाग्छ नयाँपन। कुन सहरमा घुम्दै होला मलाई छुने मन, हो मलाई छुने मन। मैले धेरै लामो गीत गाइनँ र आदरणीय दाजु सम्मानको हुनुहुन्छ, उहाँलाई स्वागत गर्न पाएँ। धन्यवाद, धन्यवाद।
धन्यवाद गायक लेखु विवशज्यू। र उपस्थित सबैमा म के निवेदन गर्न चाहन्छु, के अनुरोध गर्न चाहन्छु भने डाक्टर महाबिर पुन जो आज हामीसँग धरानमा हुनुहुन्छ, धरानमा आफ्नो आत्मकथा डाक्टर महाबिर पुन भन्ने पुस्तक बिक्री वितरण गर्न आउनुभएको छ। र त्यो बिक्री वितरण गरेर आएको जुन रकम छ, पैसा छ, उहाँले वीरगञ्ज कृषि ऊर्जा आफ्नै एउटा सञ्चालन गर्नको लागि यो काम गरिरहनु भएको छ। र सम्पूर्ण तपाईँ हामी उपस्थित सबैलाई म हार्दिक अनुरोध गर्न चाहन्छु, हामीले यो उहाँको पुस्तक किनिदिएर उहाँलाई यो जुन उहाँको एउटा वैज्ञानिक आविष्कार केन्द्र छ, उहाँले आफ्नो देशमा एउटा आफ्नो जुन काम गरिरहनु भएको छ, यसमा हामी होस्टेमा होइसे उहाँलाई साथ दिन सकौँ। र यो तपाईँ हामी सबैलाई यो उहाँलाई पुस्तक किनेर सहयोग गर्न सबैलाई, सबै विद्यार्थी भाइ बहिनीहरू, सम्पूर्ण अभिभावकज्यूहरू, हामी शिक्षक शिक्षिकाज्यूहरू उपस्थित सबैलाई म यो अनुरोध गर्न चाहन्छु।
र यो बिक्री वितरण सुरु भइसकेको म जानकारी गराउन चाहन्छु सबैमा। र आज हाम्रो यस विद्यालयमा डाक्टर महाबिर पुन आउनुभएको छ, उहाँलाई स्वागत गर्न पाउँदा हामी धेरै खुसी छौँ र उहाँलाई पनि आफ्नो थोरै एउटा मन्तव्य राखिदिनुमा म यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु।
ल, धन्यवाद छ। आज यो तपाईँहरूको यो आधारभूत विद्यालयमा निमन्त्रणा गर्नुभयो। यहाँ अभिभावकज्यूहरू पनि देखेँ मैले यो टोलको, अनि शिक्षक शिक्षिका साथीहरू पनि देखेँ र तपाईँहरूले चाहिँ निमन्त्रणा गरेर अब त्यही एउटा अहिलेको अभियानमा सहयोग गरिदिन हुनको लागि गर्नको लागि चाहिँ तयार गरेको कुरा पनि देखेँ मैले। ल, अब विद्यार्थी भाइ बहिनीहरू है सुन, ल विद्यार्थी भाइ बहिनीहरू एकैछिन म विद्यार्थी भाइ बहिनीहरूलाई केही कुराहरू राख्छु र सर म्याडमहरूले विद्यार्थी भाइ बहिनीहरूलाई एकैछिन अलिकति चुप गराइदिनु, शान्त गराइदिनु। आज यहाँ म एउटा अभियान लिएर आएको छु र यो अभियान भनेको बाहिरबाट हेर्दाखेरि किताब बेच्ने अभियान देखिएको छ। किताब बेच्न आयो होला भनेको बाहिरबाट हेर्दाखेरि त किताब बेच्नै आएको हो, तर यसको किताब बेच्नु मात्रै उद्देश्य होइन। किनभने संसारमा किताब बेच्ने काम त धेरैले गरेका छन्, लाखौँ लाखौँ मानिसहरूले किताब लेख्ने, किताब बेच्ने काम चाहिँ सबैले गरेका छन्। मैले पनि लेखेको चाहिँ किताब हो, बेचेको चाहिँ किताबै हो, तर यसको उद्देश्य कोही कसैसँग पनि मिल्दैन, नेपालको मात्र होइन। यो किताब बेच्नको उद्देश्य, किताब लेख्नको उद्देश्य चाहिँ संसारमा कसैको उद्देश्यसँग मिल्दैन। त्यो भनेको के हो भने किताब बेचेर कारखाना चलाएर एकदमै नाफा नखाइकन किसानहरूलाई सहयोग गर्ने भन्ने हो। संसारमा कसैले पनि त्यसो गरेको छैन अहिलेसम्म, किताब बेचेर कारखाना चलाउने। कारखाना पनि फेरि आफ्नो होइन, सरकारको कारखाना चलाउने हो, आफ्नो फाइदाको लागि र आफ्नो प्राइभेट कारखाना चलाउने होइन। नेपाल सरकारको कारखाना जो चाहिँ 30 वर्षदेखि बन्द भएको थियो, त्यो कारखानालाई मर्मत गरेर अनि त्यसमा चाहिँ नयाँ नयाँ मसिनहरू थपेर अनि औजार बनाएर, त्यो पनि किसानहरूको लागि औजार हो। र किसानमा पनि सानो किसानहरूको लागि, ठुलो किसानहरूको लागि औजार बनाउन खोजेको होइन। हाम्रो नेपालमा 80% भन्दा बढी मान्छे जनसङ्ख्या जनताहरू किसान छन् र नेपालको किसान भनेको सबै सानो किसान हो। केही केही किसानहरू होला अलिक ठुलो खेती गरेको, नत्र सबै किसानहरू चाहिँ सानो किसानहरू हुन्। र ती साना किसानहरूलाई खेती गर्नको लागि चाहिने राम्रो गतिलो औजारहरू बनाउने, गतिलो औजारहरू बनायो भने के हुन्छ त भन्दाखेरि उनीहरूको दुःख अलिकति कम हुन्छ, उनीहरूलाई अलिकति सहज हुन्छ, सजिलो हुन्छ। त्यसैले त्यस्तो किसिमको औजार बनाउनलाई यो किताब बेचेको हो र सरकारले बन्द गरेको कारखाना चलाउन खोजेको हो। त्यो बन्द गरेको कारखाना हामीले किनेर चलाएको होइन फेरि, अनि त्यो कारखाना चलाएर चाहिँ हाम्रो नाममा दर्ता गर्ने होइन, त्यो सरकारकै कारखाना सरकारकै लागि चलाउने हो, तर सरकारको मुख हेरेर चलाएको होइन। त्यो चाहिँ किसानहरूको दुःख देखेर चलाउन खोजेको हो। त्यही अभियानमा चाहिँ म यहाँ आएको छु। यहाँ मात्र होइन, धरानमा आएको त आज हाम्रो 14औं दिन भयो र पश्चिम नेपाल महाकालीबाट किताब बेच्दै बेच्दै 40वटा जिल्लामा किताब बेचेर यहाँसम्म आएको हो। आज यो किताब बेच्न थालेको चाहिँ 334 दिन भयो। किताबहरू धेरै बेचेको छ, करिब 1,65,000 भन्दा बढी किताब बेचेको छ। पैसा पनि करिब 10 करोड रुपियाँ जति जम्मा गरिसकेको छ। त्यही पैसाले चाहिँ वीरगन्जमा कृषि औजार कारखाना पनि सञ्चालनमा ल्याइसकेको छ। अब 37वटा जिल्लामा यो किताब बेचिन्छ। अब यसरी चाहिँ कारखाना चलाएर किसानहरूको सेवा गर्ने, यो चाहिँ उद्योग चलाएर हामी चाहिँ उद्योगपति हुने होइन, यो चाहिँ त्यो उद्योग चलाएर किसानहरूको सेवा गर्ने एकदमै विशुद्ध समाज सेवाको काम हो। यो विशुद्ध समाज सेवाको काम हो र किसानहरूको सेवा गर्ने हो। यो भयो एउटा उद्देश्य। अब दोस्रो उद्देश्य यहाँ के छ भन्दाखेरि अभिभावकहरू आउनु भएको छ अनि शिक्षक शिक्षिका साथीहरू हुनुहुन्छ। मैले के अनुरोध गर्छु भने, के जानकारी दिन चाहन्छु भने, यो किताब मैले विद्यार्थीहरूको लागि लेखेको, युवाहरूको लागि लेखेको। कतिले के सोध्छ भने यो किताब हामीले बुझ्दैन होला, बुझिँदैन होला, गाह्रो छ होला भनेर सोध्छ। किनभने यो विद्वानहरूको लागि लेखेको किताब होइन। यो किताब विद्वानहरूले मेरो किताब पढिदिउन् भनेर मैले लेखेको होइन, विद्यार्थीहरूले पढुन् भनेर यो किताब लेखेको हो र विद्यार्थीहरूलाई प्रेरणा दिन लेखेको हो। स्कुलको विद्यार्थीहरू, क्याम्पसका विद्यार्थीहरू, नेपालको विद्यार्थीहरूले यो किताब पढेर यसबाट जीवनमा केही न केही शिक्षा लिउन् र केही न केही प्रेरणा पाउन् र जीवनमा चाहिँ केही न केही राम्रो कामहरू गरून् भन्ने उद्देश्यले मैले चाहिँ विद्यार्थीहरूलाई चाहिँ प्रेरणा दिनको लागि यो किताब लेखेको हो र विद्यार्थीहरूले बुझ्ने भाषामा लेखेको छ। सानो क्लासको विद्यार्थीहरूले पनि बुझ्ने भाषामा लेखेको छ, अथवा नेपाली अक्षर पढ्न जान्नेहरूले पनि बुझ्ने भाषामा, जस्तो गाउँघरमा मानिसहरू हुन्छन् नेपाली पढ्न जान्नेहरू, उनीहरूले पनि बुझ्ने भाषामा लेखेको छ। त्यसैले यो किताब चाहिँ तपाईँहरूले, अभिभावकहरूले पनि किताब किनेर आफूले पनि पढेर यसमा भएका कुराहरू आफ्नो छोराछोरीलाई सुनाइदिनु होला। शिक्षक शिक्षिका साथीहरूले त्यही किताब किनेर पढेर यसमा भएका प्रेरणा दिने कथाहरू, मेरो जीवन कथा, मेरो आत्मकथाहरू, छोटो छोटो कथाहरू जसले विद्यार्थीहरूलाई प्रेरणा दिन्छ, विद्यार्थीहरूलाई बेला बेलामा सुनाइदिनु होला र विद्यार्थीहरूलाई पनि अलिकति पढ्न ढङ्ग ल्याउने, पढ्न इच्छा गर्ने, चाहना गर्ने विद्यार्थीहरूलाई पनि यो किताब पढ्नको लागि प्रोत्साहन गरिदिनु होला भन्ने चाहिँ मेरो अनुरोध छ। किनभने यो किताबबाट मैले कारखाना मात्रै चलाउन खोजेको होइन, विद्यार्थीहरूलाई प्रेरणा दिने त्यो चाहिँ ठुलो उद्देश्य हो। त्यसैले अभिभावकहरूले जसरी हुन्छ, शिक्षक शिक्षिका साथीहरूले जसरी हुन्छ विद्यार्थीहरूलाई चाहिँ यो किताब मार्फत प्रेरणा दिनुहोला भन्ने अनुरोध छ। किनभने म आफैले बसेर सबै ठाउँमा बसेर प्रेरणा दिन त सक्दिनँ। यसो भएको हुनाले यही हो मेरो अनुरोध र किन्न चाहनेहरूले किन्नुहोला भन्ने चाहिँ मेरो अनुरोध छ।
धेरै धेरै धन्यवाद डाक्टर महावीर पुनज्यूलाई। उहाँले आफ्नो यो पुस्तकबारे प्रकाश पार्नुभयो र यो पुस्तक मैले एउटा वीरगञ्ज स्थित जुन कृषि औजार, जो सरकारले चलाउन नसकेको कृषि औजार सञ्चालन गर्नको लागि र सम्पूर्णलाई एउटा प्रेरणाको रूपमा विद्यार्थी भाइ बहिनीहरूलाई, शिक्षकज्यूहरू, अभिभावकज्यूहरूलाई एउटा प्रेरणाको रूपमा मैले यो पुस्तक लेखेर जुन एउटा बिक्री वितरण गरेर आविष्कार केन्द्रको लागि सेवा पुगोस् भन्ने उद्देश्य प्रकाश सार्नुभयो र कसै आफूले कुनै पनि विद्वानहरूले पढोस् भनेर लेखेको पुस्तक होइन, बरु एउटा प्रेरणा बनोस् सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई भनेर आफ्नो कुरा राखेर बिदा भइसक्नु भएको छ। र अब यो पुस्तक सबैले उपस्थित सबैमा बिक्री वितरण सुरु भएको म जानकारी गराउन चाहन्छु।
त्यहाँबाट। ल, जो जति अभिभावकजीहरू हुनुहुन्छ, ल दिल्ली भाइले यहाँ फोटो खिचिदिनु। यहाँबाट लसना नाना कतिवटा नानी? ल, यहाँनिर लिनुहोस् पुस्तक अनि यहाँ फोटो खिच्नुहोस्। ल, यहाँ पैसा दिनुहोस् अनि यतापट्टि सबैजनाले पालै पालो फोटो पनि खिच्नुहोस् अनि त्यहाँबाट के भन्छ आउनुहोस्। ल, बिस्तारै पालै पालो सर म्यामहरू सबैजना। ल, अहिले चाहिँ बस्नुहोस्। ल, यहाँ फोटो कता लिँदै पैसा दिँदै गर्नुहोस्। विद्यार्थीहरू, सानो नानी विद्यार्थीहरूलाई 700 रुपियाँ भयो। अभिभावक शिक्षकज्यूहरूलाई चाहिँ 750 सय पुस्तकको दाम। ल ल, आउनुहोस् आउनुहोस्, पालै पालो आउनुहोस् है, पालै पालो फोटो खिचिदिनुहोस् एकजनाले। स्कुलको तर्फबाट एउटा अफिसियल फोटो खिच्दा पनि हुन्छ, सबैजनालाई सहज हुन्छ। ल आउनुहोस् बिस्तारै बिस्तारै, पालै पालो पालै पालो फोटो खिच्दै आउनुहोस्। ल, पालै पालो लैजानुहोस् है, फोटो खिच्नुहोस् फोटो यता। खै क्यामेरा फोटो खिच्नुहोस् यतापट्टि आएर, यहाँ आएर फोटो खिच्नुहोस्, सजिलो हुन्छ।
हेलो, पुस्तक खरिद गर्न छुट्नुभएका अभिभावकजीहरू, सरहरू, म्याडमहरू, टिचरहरू छिटोभन्दा छिटो पुस्तक खरिद गर्न आइदिनु होला। किनभने डाक्टर महाबिर पुन सरको सेड्युलको चाहिँ समय एकदमै कम भएको हुनाले हामी यहाँ केही क्षण मात्रै बस्नेछौँ। पुस्तक खरिद गर्न छुट्नुभएका सर म्याडमहरू, अभिभावकज्यूहरू पुस्तक खरिद गर्न छिटो आइदिनु होला। धेरै धेरै धन्यवाद उपेन्द्र स्मृति आधारभूत विद्यालयलाई डाक्टर महाबिर पुन सरलाई पनि बोलाएर स्वागत गरिदिनु भयो, सहयोग गरिदिनु भयो, उहाँहरूलाई धेरै धेरै हार्दिक धन्यवाद।
यता सर, कस्तो राम्रो आयो।
लु जानु जानु तपाईँहरू।
हेलो मनकुमार सर, यता मिस, यता ल।
पुस्तक खरिद गर्न छुट्नुभएका सर म्याडमहरू, अभिभावकज्यूहरू डाक्टर महाबिर पुनको पुस्तक खरिद गर्न छिटोभन्दा छिटो स्टेजमा आइदिनु होला।